तपाईहरुलाई स्वागत छ अनलाइन एजुकेसनल टिचिङमा। आज हामी क्लास 9 को कम्पल्सरी म्याथको चाहिँ दोस्रो पाठ लिएर उपस्थित भएका छौँ, जसमध्ये हामीलाई नाफा नोक्सान भन्ने पाठ रहेको छ, प्रफिट एन्ड लस। अब त्यसमध्ये हामीले अब नाफा नोक्सान सबभन्दा पहिला निकाल्नुभन्दा पहिला हामीले नाफा नोक्सानका केही फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ र सो फर्मुला अन्तर्गत हामीले वास्तविक नाफा जुन हामीलाई प्रफिट हुन्छ त्यसलाई हामीले वास्तविक नाफा भन्छौँ। र वास्तविक नाफा कति बेला हुन्छ? जति बेला हामीले विक्रय मूल्य धेरै र क्रय मूल्य थोरै हुन्छ त्यति बेला हामीलाई वास्तविक नाफा हुन्छ भने ठिक विपरीत यसको उल्टो भयो भने जस्तै क्रय मूल्य धेरै र विक्रय मूल्य थोरै भयो भने हामीले यसमा विपरीत हुन्छ र त्यस बेला हामीलाई वास्तविक नोक्सान हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यो वास्तविक नोक्सान र वास्तविक नाफा निकालिसकेपछि हामीले त्यसको पर्सेन्टेज निकाल्न पर्यो भने जस्तै कति पर्सेन्ट नोक्सान कति पर्सेन्ट नाफा भयो भने हामीले त्यसलाई पर्सेन्ट निकाल्नु पर्यो भने हामीले नाफा प्रतिशत निकाल्दाखेरि वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100ले गुणन गर्नुपर्छ अनि प्रतिशतमा आउँछ, हजारले गऱ्यौँ भने प्रति हजारमा आउँछ। त्यस्तै वास्तविक नोक्सान निकाल्नको लागि वास्तविक नोक्सान प्रतिशत निकाल्नको लागि हामीले वास्तविक नोक्सान जति नोक्सान हुन्छ त्यो हामीले माथि लेख्ने, तलपट्टि क्रय मूल्य किनेको मूल्यले हामीले भाग गर्छौँ र 100ले गुणन गर्छौँ भने त्यो हामीलाई नोक्सान प्रतिशत आउँछ। र हामीले वास्तविक नाफालाई हामीले पीले जनाउँछौँ, वास्तविक नोक्सानलाई एलले र विक्रय मूल्य एसपी र क्रय मूल्य सिपी भनेर हामीले जनाउन सकिन्छ। यहाँ यही सूत्रको पक्षान्तरबाट हामीले जस्तै यसमा तिनवटा खण्ड दिएछ, वास्तविक नाफा र विक्रय मूल्य र क्रय मूल्य। अब यो तिनवटा मध्ये हामीलाई दुईवटा दिएको हुन्छ, जहिले पनि दुईवटा हामीलाई दिएको हुन्छ, हामीले तेस्रोलाई निकाल्नु पर्ने हुन्छ। जस्तै यसमा वास्तविक नाफा सोधेको छ, क्रय मूल्य र बिक्री मूल्य हामीलाई दिएको हुन्छ, यसबाट वास्तविक नाफा मात्रै निकाल्नु पर्ने हुन्छ। यहाँ पनि क्रय मूल्य र विक्रय मूल्य दिएको हुन्छ र हामीले वास्तविक नोक्सान निकाल्नु पर्ने हुन्छ। अब यो कति बेला नाफा हुन्छ कति बेला नोक्सान हुन्छ हामीले बुझ्नुपर्ने कुरा रहेछ। विक्रय मूल्य धेरै भयो भने धेरैबाट थोरै घट्छ होइन, धेरै भयो भने हामीले नाफा हुन्छ र क्रय मूल्य धेरै भयो भने विक्रय मूल्य थोरै जतिमा किनिएको थियो त्योभन्दा कममा बेचियो भने हाम्रो चाहिँ नोक्सान हुन्छ। त्यसैले यसरी निकाल्न सकिन्छ। यसले अक्षान्तर पक्षान्तर गरेर हामीले अर्को पनि सूत्र बनाउन सकिन्छ। जस्तै यसलाई विक्रय मूल्य यहीँ राखिदिने, यसलाई माइनस यता आएर प्लस हुन्छ, विक्रय मूल्य इक्वल टु वास्तविक नाफा प्लस क्रय मूल्य हुन्छ। यसरी विक्रय मूल्य पनि निर्धारण गर्न सकिन्छ। यसरी हामीले अर्को पनि सूत्र निर्माण गर्न सकिन्छ। सो अब हामी अभ्यासतिर जान्छौँ। हामीलाई अभ्यास 2.1 मा क्वेसन नम्बर 1 मा भनेको छ, तल दिएका तालिकाहरूमा अज्ञात राशिको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीलाई केही अज्ञात राशिहरू सोधेछ, यहाँ हामीले यस अनुसार पनि बुझ्न सकिन्छ। अब सामानहरूको मूल्य दिएछ, नाम दिएछ, क्रय मूल्य दिएछ, बिक्री मूल्य दिएछ, नाफा भयो कि नोक्सान भयो त्यो हामीले आफै छुट्याउने हो। अनि नाफा भयो भने कति नाफा भयो, नोक्सान भयो भने कति नोक्सान भयो भनेर निकालेर नाफा प्रतिशत वा नोक्सान प्रतिशत हामीले निकाल्नु पर्ने हुन्छ। सो हामी अब स्तरमा जान्छौँ। अब हामीलाई क नम्बरमा दिएको छ फुटबलको क्रय मूल्य 500 र विक्रय मूल्य 625, 500मा किनेको र 625मा किने बेच्यो। अब भन्नुहोस्, अब नाफा भयो कि नोक्सान? नाफा भयो होइन। नाफा भयो भने हामीले यसरी याद गर्न सकिन्छ। यहाँ दिएको छ, हामीले यहाँ के के दिएको छ? क्रय मूल्य, फुटबलको क्रय मूल्य सिपी इक्वल टु कति दिएछ? 500। अब विक्रय मूल्य फुटबलको विक्रय मूल्यलाई हामीले सेलिङ प्राइस भन्छौँ, एसपी इक्वल टु 625। अब के भयो हाम्रो? नाफा भयो। नाफा भनेको हामीले प्रफिट भन्छौँ, प्रफिट इक्वल टु what. अब सूत्र लगाउने होइन। अब सूत्र लगाउँदा सूत्र अनुसार नाफा बराबर सूत्र के हो? बिक्री मूल्य धेरै हुन्छ होइन, बिक्री मूल्य एसपी माइनस क्रय मूल्य सिपी। अब बिक्री मूल्य कति छ? 625। अब क्रय मूल्य कति छ? माइनस 500।
सो अब यसबाट घटाउँछ, 600बाट 500 घटाउँछौँ भने 125। यो के हो? नाफा। के हो यो? नाफा। अब 125 नाफा आयो भने हामीले अब के निकाल्ने हो? वास्तविक नाफा प्रतिशत निकाल्ने हो। सो नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य, वास्तविक नाफा क्रय मूल्य इन्टु कति हो? 100। सो हामीले अब यसरी गर्न सकिन्छ। अब वास्तविक नाफामा कति दिएछ? नाफा प्रतिशत बराबर वास्तविक नाफा हाम्रो 125 हो, क्रय मूल्य कति थियो हाम्रो? 500 इन्टु 100। यो दुईटा जिरो दुईटा जिरो कट्यो, 5 एकाने 5, 25 पञ्च। सो नाफा प्रतिशत इक्वल टु 25%। एन्सर यसरी हामीले गर्न सकिन्छ। अब हामीले फेरि यो टेबल अनुसार गर्ने, अब क नम्बरको हामीले गरिसक्यौँ। अब ख नम्बरको हेर्ने। नम्बर ख, यहाँ क्रय मूल्य सिपी इक्वल टु कति दिएको छ? 300। त्यसै गरी विक्रय मूल्य एसपी इक्वल टु कति दिएको छ? 270। अब 270मा बेच्यो, किनेको कतिमा थियो? 300मा। सो अब के भयो? नोक्सान भयो। त्यसैले नोक्सान लस इक्वल टु what? सूत्र अनुसार हामीले के गर्नुपर्छ? नोक्सान बराबर, अब यो धेरै छैन, यो धेरै छ, त्यसैले क्रय मूल्य सूत्र यही हो, क्रय मूल्य माइनस विक्रय मूल्य। सो क्रय मूल्य कति दिएछ? 300, रु 300 माइनस विक्रय मूल्य कति हो? 270। सो 300बाट 270 घटाउँछौँ भने कति हुन्छ? 30। यो के हो? नोक्सान। नोक्सान। अब नोक्सान प्रतिशत निकाल्ने, नोक्सान प्रतिशत बराबर सूत्र के हो? वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100% यो सूत्र हो। अब यो सूत्रमा हामीले राख्छौँ यही नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान कति रहेछ? 30 अपन क्रय मूल्य कति रहेछ? किनेको मूल्य हामीलाई 300 इन्टु 100 गरिदिने। अब यो 30 हो है, यो 30 हो, वास्तविक नोक्सान भनेको 30 हो। सो हामीले दुईवटा जिरो दुईवटा जिरो कट्छ, 3 एकाने 3, 3 दशम 30। सो कति आयो? नोक्सान प्रतिशत बराबर 10%। यसरी हामीले हिसाब गर्न सकिन्छ। त्यसै गरी यो ग नम्बरको पनि सेम सेम रहेको छ, यो तपाईँहरू गर्न ट्राई गर्नुहोला, आउँछ। त्यसै गरी अब हामी यही घ नम्बरको गर्छौँ। घ नम्बरमा के दिएछ? यहाँ घ नम्बरमा क्रय मूल्य सिपी इक्वल टु 50। त्यसै गरी अर्को के दिएछ? यो विक्रय मूल्य सोधेछ अनि नाफा प्रतिशत दिएछ। नाफा प्रतिशत बराबर 15%। अब यो दुईटा सोधे दिएको छ, हामीलाई एउटा के निकाल्नु पर्यो? यो नोक्सान नाफा कति रुपियाँ भयो र यसको विक्रय मूल्य दुईटा निकाल्नुपर्छ हामीले। नाफा रकम अथवा वास्तविक नाफा हामीले निकाल्ने हो। यो प्रफिट बराबर वाट, त्यसपछि अर्को निकाल्न भनेछ विक्रय मूल्य, विक्रय मूल्य selling price equal to what. अब हामीलाई यहाँ एउटा नाफा प्रतिशत दिएछ, त्यसैले हामीले नाफा प्रतिशतको सूत्र अनुसार जान्छौँ। नाफा प्रतिशत बराबर नाफा प्रतिशत के हो हाम्रो? वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100% हो। सो अब यसको मान राखिदिने, नाफा प्रतिशत कति दिएछ हामीलाई? 15% इन्टु अब यो वास्तविक नाफा हामीलाई दिएको छैन, अपन क्रय मूल्य कति दिएछ? क्रय मूल्य भनेको 50 इन्टु 100। अब यो 50 यता ल्याउने त भाग छ, उता आएर के हुन्छ? गुणन। सो 15% इन्टु 50, अब यता गुणन छ यो 100, यता आएर के हुन्छ? भाग। सो भाग, यता बाँकी के बच्यो? वास्तविक नाफा, यो मात्र बाँकी बच्यो। अब यो दुइटैले हामीले भाग गरिदिने, 50 एकाने 50, 50 दुना 100, अब 2 एकाने 2 र 7.2 इन्टु 5। सो यहाँ वास्तविक नाफा कति आयो? वास्तविक नाफा बराबर 7.5 रु लेखिदिने है, 7.5। अब वास्तविक नाफा 7.5 आयो भने यहाँ क्रय मूल्य दिएछ र बिक्री मूल्य दिएछ, हामीले वास्तविक नाफा दिएछ, पत्ता लगायौँ हामीले। अब हामीले विक्रय मूल्य निकाल्ने, विक्रय मूल्य पनि हामीले त्यही सूत्रबाट निकाल्छौँ, वास्तविक नाफाको सूत्रबाट। वास्तविक नाफा बराबरको सूत्र के थियो? वास्तविक नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य, त्यही थियो होइन। अब यसैको ठाउँमा हामीले मान राखिदिने। वास्तविक नाफा कति छ? 7.5, 7.5 बराबर विक्रय मूल्य कति रहेछ? विक्रय मूल्य हामीले सोधेको छ, विक्रय मूल्य। अब त्यसै गरी माइनस क्रय मूल्य कति रहेछ? क्रय मूल्य हाम्रो 50 रहेछ, 50। अब यो यता माइनस छ, यता आयो भने के हुन्छ? प्लस। सो 7.5 प्लस रु 50, यता बाँकी के बच्छ? यही बच्छ विक्रय मूल्य, विक्रय मूल्य। सो विक्रय मूल्य बराबर कति भयो? विक्रय मूल्य बराबर 50 र 7 57 प्लस 57.5 रुपिस एन्सर। यसरी हामीले सल्भ गर्न सकिन्छ। त्यस्तै अब यहाँ हामीलाई नाफा प्रतिशत दिएको थियो, अब चाहिँ नोक्सान दिएछ, हामीले नोक्सान दिएछ 40। अब यो नोक्सानलाई हामीले पनि त्यही नोक्सानकै सूत्रमा राखेर हामीले अर्को हिसाब पनि सल्भ गर्न सकिन्छ। पक्कै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि गर्न सक्नु भएन भने कमेन्टमा गर्नुहोला, मैले त्यसको सोल्युसनलाई छोडिदिनेछु भनेर भन्न चाहन्छु।